दर्शकवृन्द नमस्कार। भ्रष्टाचारका फाइल खोल्न अख्तियारलाई दबाब, देउबाको घरमा पैसा भेटेको झुटो हो भनेर कन्भिन्स गर्नुपर्छ भन्दै चतुरबहादुर चन्द बोलेपछि भयो हङ्गामा। बालेन शाहले प्रधानमन्त्री कार्कीलाई जेनजीमाथि गोली चलाउनेहरू किन पक्राउ परेनन् भनेर गरे प्रश्न। दर्शकवृन्द, जेनजी आन्दोलन घटना छानबिन गर्न आजदेखि काम थाल्दै जाँचबुझ आयोग। जेनजीले खोजेको उत्तरदायी सरकार संयन्त्र निर्माणमा प्राथमिकताका साथ लागिरहेका छौँ, कुलमान घिसिङको भनाई। मन्त्री बन्न लागि डाक्टर सङ्गीताको नाम काटिँदा तरङ्ग, अन्याय मात्र होइन अत्याचार नै भयो। आखिर कसले भने बताउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, म साम्चो भवन जलाउने कार्यमा संलग्न छैन, घाइतेको सेवामा खटेको थिएँ, डाक्टर तोसीमा कार्कीको भनाई। बालनप्रति हर्क सम्पाङको कटाक्ष, जति नै डाइभर्ट गर्न खोजे पनि नेपालीले विदेशी दलाल भनेर चिने। र दर्शकवृन्द, ओली गुरुङ र लेखकको राजनीतिक गतिविधिमा बन्देज लगाउन मागबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनको रापतापमा बनेको सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले आन्दोलन उठाएको एउटा प्रमुख मुद्दा भ्रष्टाचार नियन्त्रण गर्न केही बोल्ड कदम चाल्नुपर्ने दबाव छ। आन्दोलनको मुख्य माग नै भ्रष्टाचार अन्त्य र सुशासन कायम थियो। आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्न सरकारले कस्तो आग्रह शर्त लिएला भन्ने आम चासो थियो। भ्रष्टाचार नियन्त्रणका लागि नयाँ संयन्त्र बनाउला कि अहिले भएकै संरचना अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कामले तीव्रता पाउला भन्ने जिज्ञासा थियो। यही चासो र कौतूहलता बीच 4 असोजमा प्रधानमन्त्री कार्की र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईबीच भेटवार्ता भयो। भेटमा राईले सरकारको सुशासन अभियानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्की र राईबीचको भेटले अन्तरिम सरकारले भ्रष्टाचारको छानबिन गरी कारवाही गर्ने अर्को संयन्त्र स्थापना गर्ने सम्भावनालाई निस्तेज गरेको छ। अख्तियार हुँदाहुँदै भ्रष्टाचारजन्य कसुरको छानबिनका लागि अर्को निकाय गठन गर्न सरकारले संवैधानिक अप्ठ्यारो थियो। 19 माघ 2061मा शासन हत्यापछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले संविधान छलेर सोही वर्षको 5 फागुन भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गरेका थिए, जसलाई सर्वोच्च अदालतले अवैधानिक ठहर गर्दै 1 फागुन 2062मा खारेज गरिदिएको थियो। त्यस्तो गल्ती गर्ने पक्षमा प्रधानमन्त्री कार्की देखिनन्। आन्दोलनको म्यान्डेट अनुसार भ्रष्टाचारको छानबिन अब कति कसिलो कदम बढाउलान् अख्तियार पक्षिया छ। यो प्रश्न किनभने पनि राजनीतिक नियुक्ति हुने संवैधानिक निकाय अख्तियारले उच्च राजनीतिक व्यक्तिको जोडिएका ठूला भ्रष्टाचार प्रकरणमा आँखा चिम्लिने गरेको आरोप छ। अर्कोतिर विपक्षी दलका नेतालाई तर्साउन तह लगाउन सत्ता पक्षबाट अख्तियार प्रयोग हुने गरेको बात पनि लाग्थ्यो। यस्ता आरोपलाई प्रमुख दलका नेताहरूले जोडिएको भ्रष्टाचार अनियमिततामा अख्तियारले छानबिन नै नगर्ने र हात हालिहाले पनि मुद्दा अघि बढाउन रुचि नदिने गरेको घटनाले पुष्टि गर्छ। यिनै कारणले अख्तियारले ठूला माछा समात्दैन भन्ने धारणा जनमानसमै व्याप्त रहेको छ। दर्शकवृन्द, ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपालमा भ्रष्टाचार धेरै हुने देशकै सूचीमा निरन्तर पर्दै आएको छ। संस्थाले सार्वजनिक गरेको सन् 2024को भ्रष्टाचार अवधारणा सूचाङ्क CPI अनुसार 100मा 34 अङ्कसहित नेपाल 180 देशमध्ये सुनसानको हिसाबले 107औं स्थानमा थियो। पछिल्लो दशकमा सार्वजनिक पदमा बाल तथा विगतमा आसीन व्यक्तिहरूले भ्रष्टाचारको आरोप अत्याधिक छ। यदि दशकमा भ्रष्टाचार बढेको गुनासो व्यापक छ, तर यस्तो गुनासो र आम अपेक्षा अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पदमा बसेकाहरू विरुद्ध अनियमितताको छानबिन गर्न आँट गरेको देखिएन। अख्तियार आर्थिक वर्ष 2081-82को वार्षिक प्रतिवेदन हेर्दा पनि वर्षभरिमा सम्पत्ति शुद्धिकरणका दुईवटा मात्रै मुद्दा चलाएको देखिन्छ। दर्शकवृन्द, तर जेनजी आन्दोलन पछिको परिस्थिति भने छुट्टै देखिएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि भ्रष्टाचारको फाइल खोल्न अख्तियारलाई कडा दबाब दिएको छ। अब कुन कुन माछो जेलमा जाने हुन् यो हेर्न पनि बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देउबा घरमा पैसा भेटेको भन्ने कुरा झुटो हो भनेर कन्भिन्स गर्नुपर्छ भन्दै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैतडी सभापति तथा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त क्लिपलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले तीव्र आलोचना गरिरहेका छन्। फेसबुक प्रयोगकर्ता बिलबहादुर थामीले मङ्गलबार दिउँसो 3:06 उक्त भिडियो पोस्ट गरेका छन्। उक्त भिडियोलाई यो समाचार तयार पार्नसम्म 9,35,000 भन्दा धेरै पटक हेरिएको छ भने 7,800 भन्दा धेरै पटक सेयर गरिएको छ। 28 सेकेन्ड लामो भिडियोको क्याप्सनमा लेखिएको छ, गाउँ गाउँमा गएर जनताहरूलाई देउबाको घरमा भेटिएको पैसा हुँदै होइन भन्नुपर्छ। काङ्ग्रेस कार्यकर्ता, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता 2007 साल छन्, अझै जनताले जे भने पनि पत्याउँछन् भन्ने सोच राख्छन्। तर ती मानसिक सन्तुलन गुमाएकाहरूलाई के थाहा हो जेनजी पुस्ता कुन युगमा छन् भनेर अझै पनि यिनैको पछि लाग्ने दुई खुट्टे भेडाहरूको उपचार यो दुनियाँमा सम्भवै छैन। यस्तै सामाजिक सञ्जाल एक्स प्रयोगकर्ता टिमुरले पनि मङ्गलबार बिहान 11:30 बजे सोही भिडियो सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, देउबा घरको कोठामा पैसा भेटेको होइन भनेर जनताले कन्भिन्स गर्नुपर्छ। काङ्ग्रेस नेता चतुरबहादुर चन्द क्यान अध्यक्ष। सामाजिक सञ्जालमा भाइरल उक्त क्लिप पछाडि ब्यानरमा संविधान दिवस 2022 लेखिएको छ भने आयोजकमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैठक देख्न सकिन्छ। दर्शकवृन्द, त्यसैले उक्त क्लिप संविधान दिवस अर्थात् 3 असोजमा काङ्ग्रेस बैतडीमा भएको कार्यक्रमको हुन सक्ने अनुमान लागेको छ। त्यसपछि संविधान दिवस काङ्ग्रेस बैतडी खर्च सर्च गरेर सामाजिक सञ्जाल फेसबुकमा सर्च गऱ्यौँ। यसरी खोज्दा संविधान दिवसकै शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस बैतडी सभापति क्याप्सनसहित 29 सेप्टेम्बर 3 असोज दिउँसो 3 बजे सार्वजनिक क्लिप फेला पर्यो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैतडी नामक फेसबुक पेजबाट सार्वजनिक गरिएको उक्त भिडियो 8 मिनट 17 सेकेन्ड लामो रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न बनेको जाँचबुझ आयोगले आजदेखि औपचारिक रूपमा काम सुरु गर्दैछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय आयोगमा अन्य सदस्य विज्ञान राज शर्मा र विशेष प्रसाद भण्डारी रहेका छन्। आयोगका पदाधिकारीहरूले बुधबार शपथ लिएपछि आजदेखि छानबिन प्रक्रिया अघि बढाएका हुन्। आयोगले सरकारबाट 5 कार्यदिशा दिएको छ। ती कार्यदिशा अनुसार आयोगले काठमाडौँसहित देशका विभिन्न भागमा भदौ 23 र 24 गते घटनामा भएको भौतिक र मानवीय क्षतिको छानबिन गर्नेछ। साथै घटना घट्नु कारण पत्ता लगाई यकिन प्रतिवेदन पेश गर्न पीडित वा सम्बन्धित पक्षबाट निवेदन सङ्कलन गर्ने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन सिफारिस गर्ने र कार्यान्वयनका लागि कार्ययोजना प्रस्तुत गर्ने जिम्मेवारी आयोगले दिएको छ। जाँच आयोगले ऐन 2026 बमोजिम काम गर्ने आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्ने प्रतिबद्धता जनाइएको छ। आयोगले कार्य प्रारम्भ गरेको मितिले 3 महिनाभित्र सरकार समक्ष राय सहितको प्रतिवेदन बुझाउनु पर्नेछ। आयोगको सचिवालय काठमाडौँमा रहनेछ भने सम्पर्क कार्यालय गृह मन्त्रालयमा रहनेछ। आयोगले सहयोग गर्ने गृह मन्त्रालय सहसचिवदेखि कार्यालय सहयोगीसम्म 7 कर्मचारीहरू उपलब्ध गराउनेछ। दर्शकवृन्द, अध्यक्षलाई मन्त्री सरहको पारिश्रमिक सुविधा दिइनेछ। यस्तै सदस्यलाई राज्य मन्त्री सरहको सुविधा प्रदान गरिनेछ। सचिवालयमा खटिने कर्मचारीले भने बहाल स्केलको 25% भत्ता दिइनेछ। आवश्यक बजेट अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय उपलब्ध गराउने व्यवस्था गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजीले खोजेको पारदर्शी, जवाबदेहिता र उत्तरदायी सरकारी संयन्त्र निर्माणमा प्राथमिकताका साथ लागिरहने जनाएका छन्। मन्त्री घिसिङले 3वटा मन्त्रालय सम्हाल्नु पर्दा व्यस्तताका कारण सबै स्थानमा भौतिक रूपमा उपस्थित जनाउन नसके तापनि कार्य सम्पादनमा सक्रियताका साथ लागि परेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। ठूला परियोजना स्थल र विकास कार्यहरूको प्रत्यक्ष अनुगमन, योजना र व्यवस्थापन सक्रिय रूपमा व्यस्त भएको कारण सबै फोनहरू तुरुन्तै उठाउन म सक्षम हुन सकिरहेको छैन। यसमा तपाईँहरूको धैर्यताको अपेक्षा गर्दै म विनम्र क्षमा याचना गर्दछु, मन्त्री घिसिङको भनाइरहेको छ। साथै उनले कुनै सुझाव, सल्लाह, गुनासो वा योजनाहरू भएमा पठाउन समेत अनुरोध गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्रीका रूपमा डाक्टर सङ्गीता कौशल मिश्रको नाम गत आइतबार सिफारिस भएर अन्तिम समयमा सोमबारको दिन काटियो। भ्रष्टाचार लगायत मुद्दा विचाराधीन एवं छानबिन क्रममा रहेको भनी समाचारहरू आएपछि सुशीला कार्की नेतृत्व सरकारले उनको नाम हटाएको हो। नाम हटाएपछि उनको पक्ष र विपक्षमा व्यापक बहस भइरहेको छ। यसअघि स्वास्थ्य सचिवका लागि पहिलो वरीयतामा डाक्टर मिश्रलाई सिफारिस गरिए पनि तत्कालीन केपी शर्मा ओली सरकारले दोस्रो वरीयतामा रहेका डाक्टर विकास देवकोटाले सचिवमा बढुवा गरेपछि डाक्टर मिश्र आफू अन्यायमा परेको भन्दै 6 महिना बिदामा बसेकी थिइन्। आफू अन्याय परेको सार्वजनिक अभिव्यक्ति दिएकी उनी नेपाल मूलधारका मिडियाको मुख्य समाचार समेत बनेकी थिइन्। तत्काल स्वास्थ्य मन्त्री प्रदीप पौडेलबाट धोका भएको भन्दै सार्वजनिक मञ्चमा ओली सरकारको कडा आलोचनाको रूपमा देखिएकी डाक्टर मिश्रलाई जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्व सरकारले मन्त्रीमा सिफारिस गरेपछि सर्वत्र चासोको विषय बनेको थियो। तर भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको कुरा एकाएक मिडियाहरूले चर्काएपछि कार्कीले उनको नाम राष्ट्रपति समक्ष पठाएर शपथ खुवाउन सकेनन्। मिडिया हुँदै सामाजिक सञ्जालमा आलोचना हुन थालेपछि कार्की ठूलो दबावमा पर्दा उनको नाम शपथका लागि राष्ट्रपति समक्ष पठाउन सकिनन्, जसका कारण डाक्टर मिश्रको नाम अन्तिम समयमा होल्डमा राखेर अन्य 4 जनाले शपथपछि पदभार नै ग्रहण गरिसकेका छन्। डाक्टर सङ्गीता यौन तथा प्रजनन स्वास्थ्य विशेषज्ञ र प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर मिश्र अतिरिक्त सचिवबाट सोझै मन्त्रीमा सिफारिस हुने सम्भवतः पहिलो महिला हुन्। गत वर्ष फागुनमा डाक्टर देवकोटा सचिव बढुवा भएपछि आफू अपमानित भएको र अन्यायमा परेको भन्दै 6 महिनामा बिदा बसेर कार्की नेतृत्व सरकार बनेपछि मन्त्रालय हाजिर भएकी थिइन्। विभिन्न प्रतिष्ठित व्यक्तिहरूले स्वास्थ्य मन्त्रीमा कार्की नेतृत्व सरकारले प्रस्ताव गर्ने क्रममा डाक्टर मिश्राले पनि प्रस्ताव गरिएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेत्री एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तुलसीमान कार्कीले जेनजी आन्दोलन क्रममा आफ्नो उपस्थिति राजनीतिक लाभका लागि नभई घाइतेहरू उपचार र शान्तिपूर्ण प्रदर्शन समर्थनमा केन्द्रित रहेको बताएका छन्। आन्दोलनको दिन सिंहदरबारमा संसदीय समिति बैठकमा सहभागी भइरहेको बेला देशमा कर्फ्यू लागेको र 13 जना भन्दा बढीको मृत्यु भएको खबर आएपछि बैठक रोकिएको डाक्टर कार्कीले बताएकी छन्। त्यस्तो समयमा राजनीति दोस्रो हुन्छ, मेरो पेसा, मेरो धर्म र समाजसेवा नै मुख्य हो भन्ने ठानेर म तत्काल सिभिल अस्पतालतर्फ लागे उनको भनाइरहेको छ। आन्दोलन दोस्रो दिन अस्पतालभित्रै गोली प्रहार भएको र डाक्टर तथा गार्डहरूमाथि पनि लाठीचार्ज भएको उनको भनाइ छ। मैले सकेसम्म त्यो घटनालाई खबरदारी गर्न र जे सकिन्छ त्यो गर्ने प्रयास गरे उनको भनाइरहेको छ। दर्शकवृन्द परिस्थिति यति भयावह थियो कि सेना र प्रहरी समेत पछि हटेको अवस्थामा एक्लैले हिंसा रोक्न नसके पनि उनले दुवै पक्षलाई ढुङ्गा तथा गोली नचलाउन आग्रह गरेको उनले गरेकी छिन्। उनले भनिन्, तपाईँहरूले जति ढुङ्गा हान्नुहुन्छ म तपाईँसँगै छु, मलाई पनि गोली लाग्छ, शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ भनेर मैले मेरो तर्फबाट सकेको गरेँ उनको भनाइरहेको छ। दर्शकवृन्द डाक्टर कार्कीले प्रधानमन्त्रीले राजीनामा दिएर स्वीकृत भएपछि संसद भवनभित्र आन्दोलन निकास पाई खुसी व्यक्त गरिएको प्रसङ्ग समेत उनले गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरका मेयर हर्क साम्पाङले बालेन शाहप्रति कटाक्ष गर्ने जारी राखेका छन्। पछिल्लो सामाजिक सञ्जाल पोस्टमा हर्क साम्पाङले बालेनले विदेशी दलाल भनेका छन्। उनले बालेनले पछिल्लो समय सामाजिक सञ्जालमा लेखेको स्ट्याटसप्रति टिप्पणी गर्दै विदेशी दलालको स्ट्याटस बेमौसमी गीत मात्रै भएको उनले गर्दै देशको अवस्था खरानी बनाएर घरि एम्बुलेन्स र घरि छात्रवृत्ति भनेको भन्दै अब जति नै डाइभर्ट गर्न खोजे पनि नेपालले विदेशी दलाल भनेर चिनिसकेको उनले बताएका छन्। विदेशी दलालको स्ट्याटस बेमौसमी गीत मात्रै हो, देशको व्यवस्था खरानी बनाएर घरि एम्बुलेन्स रे घरि छात्रवृत्ति रे भो, अब जति नै डाइभर्ट गर्न खोजे पनि नेपालले चिनिसक्यो विदेशी दलालले भनेर उनले लेखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जेनजी आन्दोलन दमन गर्ने कार्यका कारण राजनीतिक गतिविधि प्रतिबन्ध लगाउन सरकारसँग आग्रह गरेको छ। दर्शकवृन्द यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलन दमन गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही नगरेको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। उनले जसरी भए पनि जेनजी आन्दोलन दमन गर्नेहरूलाई कडा कारबाही गर्न पनि माग गरेका छन्।